नमस्कार, म सुरज खनाल, पेसाले म कृषि प्राविधिक हुँ। मैले यो धान खेती गरिरहनु हुने तमाम धान खेती गर्ने किसानहरूलाई चाहिँ म कृषि प्राविधिक भएको नाताले के सुझाव दिन चाहन्छु भनेदेखि धानमा अहिले देखिने तिनवटा मोटामोटी समस्याहरू देखिएको छ। एउटा धानको गवारो, त्यो माटोबाट सङ्क्रमित भएर फेदमा गवारो लाग्ने, धानको त्यो गाँजहरू कुहिने र अर्को पक्ष भनेको माथिल्लो 2-4 महिना 2 महिना कटिसकेको धानहरूमा चाहिँ उखुका के अरे धानका चाहिँ पत्ताहरूमा चाहिँ रातो देखिने र धानको केही पातहरू चाहिँ बटारिएर सेतो हुँदै गएको किराले लागेको अवस्था छ। अब यसलाई सर्वप्रथम चाहिँ म कहाँबाट सुरु गर्छु कुरा भने तपाईँले खेतमा जाँदाखेरि ध्यान दिनुपर्ने कुराहरू चाहिँ किसान वर्गको लागि के हुनसक्छ भने सर्वप्रथम यो माटोमा चाहिँ हजुरहरूले माटोबाट सङ्क्रमित हुने रोगहरूलाई निरकुल गर्नको लागि चाहिँ अहिले लागिसकेपछि गरिने निदानमा चाहिँ अलिक खर्चिलो पद्धति छ। सुरुमै हामीले माटोबाट सङ्क्रमण हुने चाहिँ रोगहरूलाई निरकुल गर्नको लागि टाइकोडर्मा ब्रिड भन्ने एक किसिमको फङ्गिसाइड पाइन्छ। त्यो माटोकोमा प्रयोग गरियो भने जुन ढुसीनाशक कीटाणुहरूलाई पनि नष्ट गर्ने र प्राङ्गारिक चिजहरूलाई पनि डिकम्पोज गरेर आवश्यकता अनुसार बोट बिरुवालाई खानेकुराहरूको पोषक तत्त्वको आवश्यक मात्रामा पूर्ति गर्ने भएको हुनाले र दीर्घकालीन रूपमा माटोमा सधैँ धान खेती गर्नुभन्दा अगाडि नै माटो हिलाउने बेलामा चाहिँ तपाईँ जोसुकै किसानले पनि बिघामा 3 किलोको दरले प्रयोग गरिदिनु भयो भनेदेखि सधैँको लागि धानको जराबाट लाग्ने सङ्क्रमित किराहरू, रोगहरू, ढुसीजन्य रोगहरूबाट चाहिँ बच्न सकिन्छ। किसान ज्यूहरूले यो सबैभन्दा महत्त्वपूर्ण सुरुको प्रिपेयरको अवस्था भयो। त्यसपछिको अवस्था भनेको धानको टुप्पामा चाहिँ ठुलो पोटाउने बेला हुन लागिसकेपछि कसै कसैको धानमा पहेँलो भएर देखिन्छ, कसै कसैको धानमा चाहिँ धानको टुप्पोको त्यो पातको रेसा चाहिँ पहेँलो पहेँलो हुँदै जाने र कसैकोमा रातो हुँदै जाने हुन्छ। त्यो दुई किसिमले हुन्छ है। हामीले बुझ्नुपर्ने कुराहरू चाहिँ त्यसमा के छ भन्नुहुन्छ भने कुनै पोटासको कमीले हुन जान्छ र कुनै चाहिँ तपाईँको जिङ्कको कमीले पनि हुन जान्छ। अब हामीले चाहिँ के गरी बुझ्ने भने त्यो कृषि प्राविधिकहरूलाई तपाईँले सक्नुहुन्छ खेतमा लगेर देखाउनु, सक्नुहुन्न भने मोबाइलमा फोटो खिचेर ल्याएर देखाउनुहोस्। यो चाहिँ दुई किसिमको समस्याले गर्दा धानका पातहरू पहेँलो र खैरो, के अरे खैरो र हल्का रातो गाढा मात्रामा देख्न सकिन्छ। त्यसलाई चाहिँ सुलभ र छोटो तरिकामा हामीले बुझ्नुपर्दा पोटास र जिङ्कको कमी भएर यो समस्या देखिएको रहेछ भन्ने कुरा किसानले बुझ्नु पर्यो। त्यसको लागि चाहिँ पोटास या जिङ्क दुई मध्ये कुन प्रयोग गर्नुपर्ने भन्ने हामीले चाहिँ बुझ्न सकिन्छ। किसानलाई चाहिँ म यो सूचित गर्न आउँछु, यो अहिलेको अवस्थामा देखिने कुरा हो है। फेरि अहिले धानमा चाहिँ पोटाउने बेला भएको छ, कतिपयको पोटाइसकेको छ। र अर्को एउटा समस्या के छ भने धानको माथिल्लो भागको पत्ता जुन हरियो पत्ता छ त्यसलाई फनन्न घुमेको हुन्छ, कपाल लट्टा परेर घुमेको कपाल जस्तो देखा परेको कतिपय किसानले देख्नुहुन्छ। त्यहाँ दुईटा समस्या हुन्छ, एउटा भित्र सानो झुसिल किरा टाइपको किरा हुन्छ भने त्यो किराको साथमा चाहिँ माकुराले लाउने जालो जस्तो जालोले पनि त्यो घुमेको हुन्छ। अब त्यसलाई चाहिँ हामीले फेरि निरकुल गर्नलाई चाहिँ के हुन्छ भने यो प्रोफिन प्लस भन्ने चाहिँ हामीले बजारमा पाउन सक्छौँ। सबै किसानहरूले हेर्नुहोस् पहिला खेतमा किरा छ कि पात मात्रै बेरिएको छ, त्यो तपाईँहरूले बुझ्नुपर्ने कुरा हो। त्यो बुझिदिनु भयो भने सही चिज सही ठाउँमा प्रयोग हुन पाउँछ। त्यसो गर्दा किसानको लागत कस्ट कम गर्न सकिन्छ। त्यो विषादी चिन्ह के अरे किरा चिन्न सकियो भने विषादी सही जाँदाखेरि पैसा जोगाउन सकिन्छ, खर्च जोगाउन सकिन्छ। अब यो प्रोफिन प्लस र तपाईँको क्लोरोपाइरिफस 25% प्रयोग गरिदिनु भयो भने चाहिँ त्यो भित्र कीटाणु पनि भएको रहेछ भने किरा पनि नष्ट हुने ठुलो चाहिँ सम्भावना बढ्छ। दुवै चिजलाई चाहिँ यो मिसाएर छिट्न पनि सक्नुहुन्छ। यदि तपाईँलाई प्रोफिन प्लसले मात्रै काम गर्नु परेको छ अथवा धानमा तपाईँको पतेरा देखिन्छ, अबको समय फेरि पतेरा पनि देखिन सक्छ है। तपाईँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ त्यो पनि छ, कुन किरा कुन अवस्थामा लागेको छ त्यो चाहिँ बुझिदिनुपर्छ किसान दाजुभाइहरूले। तपाईँलाई म के भन्न सक्छु भने पतेरा लागिसकेको छ, धानमा पनि फुल फुलिसकेको छ हैन, पतेराको विषादी कतिखेर प्रयोग गर्नुपर्ने कृषि प्राविधिकहरूसँग तपाईँले जानकारी लिन चाहिँ अति आवश्यक छ। अब धुलोजन्य चिज विषादी धुलोमा चाहिँ तपाईँको प्रयोग गर्नुहुन्छ भने शीत भएको बेलामा प्राय स्प्रे त्यसलाई चाहिँ नि तपाईँले के भन्छ त्यसलाई छिरिदिनु भयो भने त्यो पातमा टाँसिएर शीतको माध्यमबाट टाँसिन सक्छ। र अर्को पक्ष फेरि घाटा चाहिँ कहाँनिर छ भन्नुहुन्छ भने तपाईँ धानबारीभित्र छिरिदिनु भयो भने धानका सबै फुलहरू चाहिँ फेरि तपाईँको शरीरमा टाँसिएर चाहिँ बाहिर निस्किन्छ, उत्पादनमा फेरि त्यहाँ ह्रास आउन सक्छ। त्यस कारणले मैले किसान दाजुभाइहरूलाई के सुझाव दिन चाहन्छु भने यदि तपाईँको खेतमा पतेराको सङ्क्रमण भएको छ भने क्लोरोपाइरिफस 25% विषादी 1 ml प्रति लिटर पानीको दरले स्प्रे गरिदिनु भयो भने तपाईँको हाल देखा परेका सबै समस्याहरू समाधान हुन्छन्। र यस्तै जानकारीमूलक कुराहरू विशेषसँग तपाईँलाई कुनै जानकारी लिनु परेमा हामी जस्ता कृषि प्राविधिक जो कोहीसँग पनि लिन सक्नुहुन्छ। यदि सुरज खनालकै आवश्यकता पऱ्यो भने फेरि यस्ता कार्यक्रमहरूमा पुनः भेटघाट गर्नेछु। हस्त नमस्ते।